च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्द, साथसाथै चारैतिर छरेर बसेका हाम्रा दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो चाहिँ के हो भने गत 4 अनि 5 तारिक बेलुकी जब ठुलो पानी पर्यो, रातिको समयमा आधा रातमा पहाडमा ठुलो पहिरो गएर एकदमै दार्जिलिङ पहाड, मिरिक, बिजनबारी, लोधोमा, फेदीखोला, सुनादातिर अस्तव्यस्त भयो। अहिलेसम्म चाहिँ त्यो घाउ निको भएको छैन, हालै छ। यसर्थ हामीले आज एउटै कुरो भन्न मन लाग्यो। रिम्बिक लदुमा समष्टिमा हाम्रा दार्जिलिङका सांसद राजु बिष्टज्यूले स्थलगत भ्रमण गर्नुभयो र फेन्सीटार जहाँ जहाँ पहिरो पीडित, पहिरोले घर बगाएको थियो, घर बगाउने जो पीडित परिवारलाई उहाँले इन्डिभिजुअल 11 जनालाई 1,80,000 दिनुभयो भने फेन्सीटार मैदानलाई पनि 10 लाख अनुदान उहाँले दिनुभयो र साथसाथै उहाँ 3.5 किलोमिटर पैदल हिँडेर फेदी खोला जानुभयो। फेदी खोला गएर उहाँको आफ्नै रात आफ्नै कोषबाट 50 लाख रुपियाँ 3.5 किलोमिटर बाटोको निम्ति उहाँले एउटा घोषणा गरेर त्यसको कागजपत्र दार्जिलिङ जिल्लापालसम्म पनि पुगिसकेको छ। यसर्थ हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन जनताको आवाज, आज हामी चुपचाप बस्न सक्दैनौँ। जनप्रतिनिधि जो उहाँ हुनुहुन्छ सांसद राजु बिष्टज्यू, उहाँले पहिरो आएकोदेखि स्थलगत भ्रमण गर्नुभएको छ। यसको निम्ति हामी खुलेर राजु बिष्टज्यूलाई धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्दछौँ। र यसरी नै उहाँले रिम्बिक लदुमा समष्टिमा उहाँले जुन चाहिँ कार्य गर्नुभयो, सायद पहिरो पीडितको निम्ति धेरै नै उहाँले राहतको काम गर्नुहुँदैछ। यसर्थ हाम्रा सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई यो जनाउन चाहन्छौँ कि हामी पिपल्स अर्गनाइजेसनको एउटै थिम छ, हामीले स्थापना कालदेखि नै भन्दैछौँ, हामी समस्या मात्रै देखाउँदैनौँ, हामी समाधान कसरी हुनुपर्ने त्योपट्टि हामी जान्छौँ। यसर्थ सांसद श्रीमान राजु बिष्टज्यू रिम्बिक लदुमा फेन्सीटार लदु फेदी खोला जानुभएर उहाँले समस्या देख्नुभयो, तर समस्यामा त्यसलाई चाहिँ इमिडिएट के गरेर चाहिँ हुन्छ भने उहाँको एउटा अनुदान सांसद कोषबाट उहाँले त्यो पैसा दिनुभयो। पैसाले जुन चाहिँ अब बाटो बनिँदैछ, यसर्थ हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन एउटै निवेदन गर्न चाहन्छौँ कि जुन चाहिँ काम त्यो 3.5 किलोमिटर बाटोको 50 लाख जुन चाहिँ दिनुभयो त्यसको काम चाहिँ सही उपयोग भइदियोस् र जुन चाहिँ ठेकेदारहरूले त्यो काम लिन्छ त्यो काम पनि राम्रो भइदियोस् र त्यहाँको वासीले पनि, त्यहाँको क्षेत्रवासीले पनि त्यसको सुविस्ता होस्। र अहिले जति पनि पहिरो पीडितहरू भएका छन् सबैलाई यसरी नै हाम्रा दार्जिलिङका सांसद, जति पनि यहाँ हाम्रा जिटिएका जनप्रतिनिधिहरू सबैले नै काम गरिरहनु भएको छ। यहाँका चिफ मिनिस्टरले पनि स्थलगत भ्रमण गरिसक्नु भएको छ। यसर्थ उहाँहरूले यो काम अझ राम्रो गरिदिएर जाओस् भन्ने हामी यहाँबाट घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ सांसद राजु बिष्टज्यूको यो सराहनीय कार्यको हामी फेरि फेरि खुलेर प्रशंसा गर्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।